राहदानी विभागले नयाँ प्रणाली मार्फत राहदानी जारी गर्ने तयारी भइरहेका कारण राहदानी वितरण सेवा केही समयका लागि अवरुद्ध हुन सक्ने जनाएको छ। विभागले एक सूचना जारी गर्दै राहदानी सेवा 1 देखि 3 सातासम्म बन्द हुन सक्ने जनाएको हो। विभागका अनुसार हाल राहदानी पुस्तिका लगायत आवश्यक तयारीहरू पूरा भइसकेका छन्। अब 1-2 महिनाभित्र हाल प्रयोगमा रहेको प्रणालीबाट नयाँ प्रणालीमा परिवर्तन गरिनेछ। उक्त अन्तरिम अवधिमा प्रणाली पूर्ण रूपमा स्थिर नभएसम्म राहदानी वितरण सेवा प्रभावित हुन सक्ने विभागले जनाएको छ। सूचना अनुसार जिल्ला तथा इलाका प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगबाट प्रदान गरिने राहदानी सेवा 1 देखि 3 सातासम्म बन्द हुन सक्नेछ। त्यस्तै राहदानी विभागबाट प्रदान गरिने सेवा भने करिब 1 सातासम्म बन्द हुन सक्ने जनाइएको छ। विभागका अनुसार नयाँ प्रणाली पूर्ण रूपमा स्थिर हुन भने 1 देखि 3 महिनासम्म लाग्न सक्ने अनुमान गरिएको छ। यस अवधिमा जिल्ला तथा इलाका प्रशासन कार्यालय वा विदेश स्थित नेपाली नियोगबाट राहदानीका लागि आवेदन दिँदा राहदानी तयार भएर जारी हुन अहिलेको भन्दा बढी समय लाग्न सक्ने बताइएको छ। राहदानी विभागले असोजभित्र राहदानी आवश्यक पर्ने सेवाग्राहीलाई अन्तरिम व्यवस्था लागू हुनु अघि नै सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालय, विदेश स्थित नेपाली नियोग अथवा राहदानी विभागबाट सेवा लिन आग्रह गरेको छ। नयाँ प्रणाली सुरु हुने मिति तथा त्यस अवधिमा अपनाइने व्यवस्थाबारे पनि विभागले अर्को सूचना मार्फत जानकारी गराउने जनाएको छ।